यसमा चाहिँ उपासना गरिन्छ। यसको पूजाको एउटा अर्थ भयो जुन एउटा जीवनसाथी, एउटा घरमा जन्मेको पुरुष एउटा घरमा जन्मेको महिलाको बिचमा जीवनसाथी हुँदै गर्दाखेरि उनीहरू फरक परिवेशबाट आएका, फरक बाबुआमाले जन्माएका, फरक गाउँबाट आएका मान्छेहरू जीवनसँगै बिताउनु पर्ने हुँदाखेरि एकअर्कामा विश्वासको र यो आज चाहिँ हामीले कस्तो देख्यौँ भन्दाखेरि इतिहासमा पहिलोपटक होला सायद पशुपतिको चाहिँ यो पशुपति मन्दिरमा यत्रो ठुलो भिडभाडका साथ यो पर्व मनाइन्थ्यो। आज जाने सुनसान छ। यो नक्कली खालको जाने जुन कोरोनाको महामारीको चाहिँ हल्ला फैलाइएको छ, यो कारणले गर्दाखेरि आज जाने पशुपतिमा यो पर्व चाहिँ मनाउन सकिएन। तथापि यो पर्वको अर्को महत्त्वपूर्ण पक्ष के रहेको छ त भन्दाखेरि उपासना। अब यसमा चाहिँ अब पुर्विय दर्शनको चर्चा परिचर्चा अहिले भइरहेको छ। पुर्विय दर्शन भनेको के हो भन्ने खालको कुराहरू छ। विशेष गरी अहिले हाम्रो नयाँ पुस्ता नेपालमा जाने जुन खालको शिक्षा हामीले आर्जन गरिरहेका छौँ, जुन खालको शिक्षा सञ्चालन भइरहेको छ, त्यो शिक्षाको कारणले गर्दाखेरि हाम्रो जुन वैदिक शिक्षा थियो, जो हाम्रो संस्कार थियो, हाम्रो जो सभ्यता थियो, त्यो सबै कुरा नष्ट भएर जाने विलिन हुँदै गइरहेको अवस्था छ। आज एउटा बच्चा विद्यालयमा, अङ्ग्रेजी विद्यालयमा जाने भर्ना हुँदै गर्दाखेरि उसले चाहिँ ह्याप्पी बर्थडे भन्न सिकेको छ, ह्याप्पी क्रिसमस भन्न सिकेको छ। त्यसपछि अङ्ग्रेजी गीततिर जाने उसको जीवनशैली, अङ्ग्रेजी सभ्यतातिर उसको जीवनशैली मोडिन्छ। तर हाम्रो चाहिँ वैदिक सभ्यताबाट जे कुराहरू चाहिँ विज्ञान सम्मत कुराहरू चाहिँ आएका थिए, ती कुराहरूलाई हामीले बिर्सिँदै गयौँ। राष्ट्रको लागि पनि एउटा नागरिक राष्ट्रमा जन्मिसकेपछि राष्ट्रप्रतिको, समाजप्रतिको, परिवारप्रतिको जुन कर्तव्य उसले निर्वाह गर्नुपर्थ्यो, त्यो कर्तव्य पनि उसले निर्वाह गर्न सकिरहेको छैन। उसको योग्यता, क्षमता आफ्नो राष्ट्रको लागि प्रयोग भइरहेको छैन, विदेशी भूमिको लागि उसले प्रयोग गरिरहेको छ। त्यसकारण यो शिक्षा हाम्रो लागि काम लाग्ने शिक्षा रहन्छ। हाम्रो लागि काम लाग्ने शिक्षा भनेको के रहेछ त भन्दाखेरि यो भूमि भनेको, यो नेपाल राष्ट्र भनेको यो वैदिक देश भनेर यसलाई मानिन्छ। देवभूमि भनेर चाहिँ यसलाई संसारले चिन्ने गर्छ। हिजो जाने गोरखनाथ को चाहिँ मन्दिर यहाँनिर चाहिँ मृगस्थलीमा रहेको छ। यो मन्दिर चाहिँ कस्तो रहेछ त भन्दाखेरि चाहिँ संसारको गुरु राष्ट्र भनेर चाहिँ नेपाललाई चाहिँ मानिन्छ। र त्यो मन्दिरका गोरखनाथ भन्ने जुन देवता छन्, यो राष्ट्रको चाहिँ राष्ट्रदेवको रूपमा चाहिँ गोरखनाथलाई लिइन्छ। नमस्कार, म ऋषिकेश जङ शाह, विश्व हिन्दू युवा सङ्घको अध्यक्ष। विशेष गरी नेपाली आमा दिदीबहिनीहरूको लागि चाहिँ यो सबैभन्दा ठुलो पर्वको रूपमा यसलाई चाहिँ लिइन्छ। हाम्रो संस्कार अनुसार चाहिँ महिलाको विवाह भएर पराई घरमा जानुपर्ने भएको र त्यति बेला चाहिँ टाढा टाढा जानुपर्ने, विवाह गरेर जानुपर्ने अवस्था हुन्थ्यो र जन्म दिने बाबुआमा आफ्नो माइतीहरूलाई चाहिँ लामो समय भेटघाट हुन नपाउँदाखेरि माइतीमा गएर यो पर्व मनाउने र आफ्नो श्रीमानको लामो आयुको लागि एउटा चाहिँ व्रत बसेर पूजाआजा गरेर यसको चाहिँ उपासना गरेर एउटा कामना गर्ने, लामो आयुको सुखी जीवनको कामना गर्ने पर्वको रूपमा चाहिँ यो चर्चित छ। यसमा चाहिँ उपासना गरिन्छ। यसको पूजाको एउटा अर्थ भयो जुन एउटा जीवनसाथी, एउटा घरमा जन्मेको पुरुष एउटा घरमा जन्मेको महिलाको बिचमा जीवनसाथी हुँदै गर्दाखेरि उनीहरू फरक परिवेशबाट आएका, फरक बाबुआमाले जन्माएका, फरक गाउँबाट आएका मान्छेहरू जीवनसँगै बिताउनु पर्ने हुँदाखेरि एकअर्कामा विश्वासको भावना जगाउनु पर्ने र जीवनको सबैभन्दा नजिकको साथीको रूपमा त्यो चाहिँ सम्बन्ध जोडिने भएको कारणले गर्दाखेरि त्यो सम्बन्धमा विश्वास कायम गर्नलाई, त्यो सम्बन्धलाई आत्मीय र चाहिँ एउटा ऊर्जाशील बनाउनको लागि, विश्वसनीय बनाउनको लागि चाहिँ पति र पत्नी एउटा रथको दुईटा पाङ्रा भनेर चाहिँ हाम्रो चाहिँ शास्त्रले त्यसरी व्याख्या गरेको छ। त्यसरी जीवन सञ्चालन प्रकृतिको हाम्रो चाहिँ त्यसरी सञ्चालन हुँदै आइरहेको छ। र यो आज चाहिँ हामीले कस्तो देख्यौँ भन्दाखेरि इतिहासमा पहिलोपटक होला सायद पशुपतिको चाहिँ यो पशुपति मन्दिरमा यत्रो ठुलो भिडभाडका साथ यो पर्व मनाइन्थ्यो। आज जाने सुनसान छ। यो नक्कली खालको चाहिँ जुन कोरोनाको महामारीको चाहिँ हल्ला फैलाइएको छ, यो कारणले गर्दाखेरि आज चाहिँ पशुपतिमा यो पर्व चाहिँ मनाउन सकिएन। तथापि यो पर्वको अर्को महत्त्वपूर्ण पक्ष के रहेको छ त भन्दाखेरि उपासना। उपासना हाम्रो चाहिँ धर्मशास्त्रले खाना नखाएर चाहिँ भोकै पेट बस्नुलाई चाहिँ उपासना भनेर भनिएको छ। त्यसको पनि एउटा धार्मिक मान्यता मात्रै नभएर वैज्ञानिक रूपमा पनि त्यसको चाहिँ धेरै फाइदाजनक रहेछ।
हामीले अहिले आधुनिक युगमा विभिन्न चाहिँ खानेकुराबाट अखाद्य वस्तुहरू चाहिँ खाइरहेका हुन्छौँ। त्यसले शरीरलाई विभिन्न खालको चाहिँ विकारहरू त्यो चाहिँ शरीरभित्र जम्मा भइरहेको हुन्छ र त्यसले चाहिँ शरीरका तन्तुहरूलाई चाहिँ असर गरेर, जोर्नीहरूलाई चाहिँ असर गरेर मान्छेहरूलाई चाहिँ छिटै बुढ्यौली हुनेदेखि लिएर चाहिँ धेरै खालका रोग व्याधिहरू त्यसमा चाहिँ त्यो कारणले चाहिँ शरीरमा रोग व्याधिहरू बढ्ने कारण पनि हुन्छ। र उपासना बस्दाखेरि, भोकै बस्दाखेरि ती चाहिँ विकारका चिजहरू चाहिँ जो चाहिँ अखाद्य वस्तुबाट प्राप्त भएका थिए, शरीरमा जम्मा भएका त्यो फोहोर मैलाहरू सबै चाहिँ नष्ट भएर जाने र यसमा चाहिँ पछि चाहिँ अन्तिममा गएर चाहिँ फलफुलहरू खाने जुन प्रचलन छ, त्यो प्रचलनले फलफुलको रस भनेको मान्छेको शरीरमा चाहिँ प्रकृतिले दिएको त्यो चिज चाहिँ यति राम्रो रहेछ कि त्यो शरीरका तन्तुहरूमा त्यसले प्राकृतिक रूपले नै त्यसले चाहिँ अत्यन्त फाइदा दिने भएका कारणले गर्दाखेरि उपासनाको हिसाबले पनि यो चाड अत्यन्त महत्त्वपूर्ण छ, धार्मिक रूपले पनि महत्त्वपूर्ण छ, सामाजिक रूपले पनि यो चाड अत्यन्त महत्त्वपूर्ण छ र विशेष गरी नेपाली महिलाहरूको यो सबैभन्दा महत्त्वपूर्ण चाड रहेको छ। अब यसमा चाहिँ अब पुर्विय दर्शनको चर्चा परिचर्चा अहिले भइरहेको छ। पुर्विय दर्शन भनेको के हो भन्ने खालको कुराहरू छ। विशेष गरी अहिले हाम्रो नयाँ पुस्ता नेपालमा जाने जुन खालको शिक्षा हामीले आर्जन गरिरहेका छौँ, जुन खालको शिक्षा सञ्चालन भइरहेको छ, त्यो शिक्षाको कारणले गर्दाखेरि हाम्रो जुन वैदिक शिक्षा थियो, जो हाम्रो संस्कार थियो, हाम्रो जो सभ्यता थियो, त्यो सबै कुरा नष्ट भएर जाने विलिन हुँदै गइरहेको अवस्था छ। आज एउटा बच्चा विद्यालयमा, अङ्ग्रेजी विद्यालयमा जाने भर्ना हुँदै गर्दाखेरि उसले चाहिँ ह्याप्पी बर्थडे भन्न सिकेको छ, ह्याप्पी क्रिसमस भन्न सिकेको छ। त्यसपछि अङ्ग्रेजी गीततिर जाने उसको जीवनशैली, अङ्ग्रेजी सभ्यतातिर उसको जीवनशैली मोडिन्छ। तर हाम्रो चाहिँ वैदिक सभ्यताबाट जे कुराहरू चाहिँ विज्ञान सम्मत कुराहरू चाहिँ आएका थिए, ती कुराहरूलाई हामीले बिर्सिँदै गइरहेका छौँ। हाम्रो संस्कारलाई बिर्सिँदै गर्दाखेरि, हाम्रो सभ्यतालाई बिर्सिँदै गर्दाखेरि चाहिँ विभिन्न खालका समाजमा जाने विकृतिहरू चाहिँ आइरहेका थिए। एउटा संस्कारलाई एउटा नियम मानेर हाम्रो समाज चलेको थियो। त्यो समाजका नियमहरू, संस्कारहरू, एकअर्काको चाहिँ भातृत्वको कुराहरू सबै चाहिँ समाप्त भएर गइरहेको छ। त्यस कारणले यो पुर्विय दर्शनको खोजी अहिले बृहत रूपमा भइरहेको छ। अहिलेको आधुनिक विज्ञानको जमानामा हामीले चाहिँ सम्झिनुपर्ने कुरा के छ भने हामीले बिर्सिँदै गरेको सभ्यतालाई सम्झिनुपर्ने, हाम्रो सभ्यता कति महत्त्वपूर्ण थियो, हाम्रो संस्कार र शिक्षा कति महत्त्वपूर्ण थियो भन्ने कुरा विज्ञानको सर्वोच्च निकायमा पुगेको चाहिँ संयुक्त राज्य अमेरिका र संसारको सबैभन्दा शक्तिशाली राष्ट्रको रूपमा त्यो मानिन्छ अमेरिका। अमेरिकाको राष्ट्रपतिले अस्ति व्हाइट हाउस अगाडि यो कोरोनाको महामारीले चाहिँ संसार थिलथिलो भइरहेको बेला राष्ट्रमा सङ्कट परिसकेपछि उहाँले चाहिँ शान्ति स्वस्ति वाचन गराउनु भएको छ। स्पेनमा भर्खरै जाने कोरोनाको कारणले जाने धेरै खालको समस्या आइसकेपछि त्यहाँका डक्टरहरूले चाहिँ ओम ध्वनिको उच्चारण गरेर जाने यसलाई चाहिँ सफा गर्ने कोसिस गरेका छन्। त्यस कारणले विज्ञानलाई सङ्कट पर्दाखेरि यो आध्यात्मको कति महत्त्व हुँदो रहेछ भन्ने कुरा त्यो अमेरिकाको राष्ट्रपतिज्यूले जुन स्वस्ति शान्ति वचन गराउनु भयो, त्यसबाट पनि हाम्रो जो सभ्यता थियो, हाम्रो संस्कार जो थियो, त्यसको महत्त्व थाहा हुन्छ। पुर्विय दर्शन भन्दाखेरि के हो त भन्ने कुरामा भन्दै गर्दाखेरि, यसलाई परिभाषित गर्दै गर्दाखेरि संसारमा चाहिँ यो विभिन्न प्राणीहरूको टाउको भए जस्तै, सजीव प्राणीहरूको टाउको भए जस्तै यो पृथ्वीको पनि एउटा चाहिँ टाउको छ। पृथ्वीको टाउको कहाँ हो त भनेर प्रश्न गर्दै गर्दाखेरि पृथ्वीको टाउको भनेर चाहिँ कैलाश पर्वतलाई टाउको मानिँदो रहेछ। कैलाशको मुनि जुन मानसरोवर भन्ने चाहिँ तलाउ रहेको छ, त्यो संसारका सबै नदीहरूको उद्गम स्थल भनेर त्यसलाई मानिन्छ। पूर्वबाट भएर जाने बग्ने ब्रह्मपुत्र नदी र उत्तर पश्चिम भएर बग्ने सिन्धु नदी पाकिस्तान भएर जाने जुन भारतमा जाने आएर जाने मिसिन्छ, त्यो नदीको बिचमा झन् जुन सभ्यता विकास भयो, जुन धर्म संस्कारहरू चाहिँ विकास भयो, जुन शिक्षाहरू चाहिँ विकास भयो, जुन प्रविधि विकास भयो, त्यसलाई चाहिँ पुर्विय दर्शन भनेर मानिन्छ। यस किसिमले भन्दाखेरि चाहिँ संसारको भाषाहरूको जननी संस्कृत भाषा चाहिँ यो क्षेत्रमा जन्मिएको छ। संसारको विधान मान्छेहरूको मात्रै नभएर सम्पूर्ण चराचर जगतको विधान भनेर पुर्विय दर्शनलाई मानिन्छ। त्यो विधानको विकास यहाँ भएको थियो। संसारमा अहिले विश्वविद्यालयहरूमा जति पनि पढाइहरू भइरहेका छन्, ती सबै पढाइहरूको आविष्कार त्यसको जननीको जाने क्षेत्र भनेको चाहिँ यही हो। एक किसिमले मानवीय सभ्यताको विकास नै यो क्षेत्रमा भएको भनेर मानिन्छ। यो सम्पूर्ण क्षेत्रलाई, यो सम्पूर्ण यो क्षेत्रमा विकास भएको विधानले के त भन्छ भन्दाखेरि चाहिँ सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामया भनेर भन्छ। त्यो भनेको चाहिँ मान्छेको मात्रै नभएर यो संसारमा जति पनि प्राणीहरू छन् त्यो सबै प्राणीहरूलाई बाँध्ने एउटा विधानको रूपमा पुर्विय दर्शनलाई चाहिँ पुर्विय दर्शन भनेको त्यो त्यसरी चाहिँ लिइन्छ। र आज चाहिँ विज्ञानको दौडमा, भौतिक युगको दौडमा हाम्रो नयाँ पुस्ताले जुन शिक्षा हासिल गरिरहेको छ त्यो हाम्रो राष्ट्रलाई आवश्यक पर्ने शिक्षा चाहिँ छैन, हाम्रो राष्ट्रलाई काम लाग्ने शिक्षा छैन। आज किन भन्दाखेरि हामीले चाहिँ प्रत्यक्ष देख्छौँ, हाम्रो चाहिँ बाबुआमाले एउटा छोराछोरीलाई पढाउने, हुर्काउने र कलेजसम्म पुर्याउँदाखेरि जुन खालको दुःख गरेर मेहनत गरेर चाहिँ शिक्षा दिलाएको हुन्छ, त्यो शिक्षा चाहिँ कलेज पढ्ने भइसकेपछि विदेश जान्छ। विदेश गइसकेपछि मान्छे चाहिँ उतै बिहा गर्ने, उतै छोराछोरी जन्मिने, उसको आफ्नो गाउँ बाबुआमा जसले उसलाई जन्म दिएको थियो गाउँमै बसिरहेका छन्, उनीहरूको लेखाजोखा, उनीहरूलाई हेरचाह गर्ने अवस्थासम्म चाहिँ नहुने, उनीहरूको शरीर कति बेला ढल्यो भन्नेसम्म थाहा नहुने खालको चाहिँ शिक्षा हामीले लिइरहेका छौँ। एक किसिमले सामाजिक रूपले पनि यो शिक्षा ठिक भएन र राष्ट्रको लागि पनि एउटा नागरिक राष्ट्रमा जन्मिसकेपछि राष्ट्रप्रतिको, समाजप्रतिको, परिवारप्रतिको जुन कर्तव्य उसले निर्वाह गर्नुपर्थ्यो त्यो कर्तव्य पनि उसले निर्वाह गर्न सकिरहेको छैन। उसको योग्यता क्षमता आफ्नो राष्ट्रको लागि प्रयोग भइरहेको छैन, विदेशी भूमिको लागि उसले प्रयोग गरिरहेको छ। त्यस कारण यो शिक्षा हाम्रो लागि काम लाग्ने शिक्षा रहन्छ। हाम्रो लागि काम लाग्ने शिक्षा भनेको के रहेछ त भन्दाखेरि यो भूमि भनेको, यो नेपाल राष्ट्र भनेको यो वैदिक देश भनेर यसलाई मानिन्छ, देवभूमि भनेर चाहिँ यसलाई संसारले चिन्ने गर्छ। हिजो जाने गोरखनाथ को चाहिँ मन्दिर यहाँनिर चाहिँ मृगस्थलीमा रहेको छ। यो मन्दिर चाहिँ कस्तो रहेछ त भन्दाखेरि चाहिँ संसारको गुरु राष्ट्र भनेर चाहिँ नेपाललाई चाहिँ मानिन्छ र त्यो मन्दिरका गोरखनाथ भन्ने जुन देवता छन् यो राष्ट्रको चाहिँ राष्ट्रदेवको रूपमा चाहिँ गोरखनाथलाई लिइन्छ र गोरखनाथबाट संसारका 99 करोड राजा महाराजा चाहिँ दीक्षित भएका थिए र गोरखनाथको सल्लाह र सुझाव निर्देशनमा चाहिँ हिजो संसार चलेको थियो। आज त्यो सबै संस्कारहरू हामीले बिर्स्यौँ। शिक्षा हामीले फरक अँगालेका कारणले त्यो संस्कार हाम्रो समाप्त हुँदै गइरहेको छ। त्यस कारणले शिक्षा हामीलाई काम लाग्ने, हाम्रो भूमिलाई काम लाग्ने, हाम्रो प्राकृतिक स्रोत साधन र वनस्पतिमा चाहिँ जुन गुणहरू चाहिँ छन् यसलाई चाहिँ पहिचान गरेर यसबाट मानव कल्याणको लागि चाहिँ जुन आविष्कारहरू हुन सक्छन् त्यो हाम्रो राष्ट्रलाई चाहिँ काम लाग्ने शिक्षा त्यो हुन सक्थ्यो। त्यस कारणले हाम्रो देशलाई चाहिने पुर्विय दर्शनको शिक्षा 12 कक्षासम्म चाहिँ सञ्चालन गर्ने दिशामा हामी जान सक्यौँ भने हाम्रो राष्ट्रलाई काम लाग्न सक्छ। वैदिक रूपमा चाहिँ जुन सभ्यताको क्रममा चाहिँ जुन खालको शिक्षाको विकास भएको थियो त्यो शिक्षाको विकास आज हामीले बिर्सिँदै गर्दाखेरि हामी गरिब हुन पुग्यौँ। आज चाहिँ आविष्कारको क्षेत्रमा या प्रविधिको क्षेत्रमा संसारलाई चाहिँ हामी जित्छौँ भनेर हिँड्यौँ भने त्यो सम्भव छैन, किनभने विज्ञानको क्षेत्रमा अन्य राष्ट्रहरू हामीभन्दा धेरै अगाडि बढिसके र आध्यात्मको अहिले पनि महत्त्व भएको कारणले हामीले चाहिँ यो क्षेत्रलाई अँगाल्न सक्यौँ भने विज्ञानको जन्म चाहिँ यहीँभित्रबाट भएको छ। अहिले चाहिँ जुन संसारको चाहिँ विकास भएको छ त्यो हाम्रो चाहिँ तन्त्र विज्ञानबाट त्यसको विकास भएको छ। अहिले पनि चाहिँ योग विज्ञानको चाहिँ त्यत्तिकै चाहिँ महत्त्व चाहिँ छ, तन्त्र विज्ञानको त्यत्तिकै महत्त्व छ, मन्त्र विज्ञानको त्यत्तिकै महत्त्व छ। अब चाहिँ यी सबै खालका चाहिँ महत्त्वहरू अहिले पनि चाहिँ छन् र यी सबै कुराहरू केमा थिए त भन्दाखेरि संस्कृत भाषामा थिए। संस्कृत भाषा हाम्रो देशबाट मेटाउने चाहिँ विदेशीले डिजाइन गरे अनुसार चाहिँ हामी त्यसमा प्रयोग भयौँ र हाम्रो संस्कृत भाषा यहाँबाट चाहिँ नामेट गर्ने कोसिस भयो र अहिले बिस्तारै समाजले बुझिरहेको छ। जस्तो एउटा कुनै चाहिँ गाई भन्ने प्राणीलाई चाहिँ हामीले चाहिँ अङ्ग्रेजीमा चाहिँ त्यसलाई चाहिँ जान्न खोज्यौँ भने काउ भन्यो भने गाईको कुरा सिद्धिन्छ, तर संस्कृतमा त्यसको चाहिँ 20औं 30औं शब्दहरू हुनसक्छ। हरेक शब्दमा चाहिँ यत्रो ठुलो शब्द भण्डार भएको, हरेक वस्तुमा चाहिँ शब्द भण्डार भएको चाहिँ भाषा यो संस्कृत भाषा रहेछ। यसलाई र अङ्ग्रेजीलाई सँगै लिएर हामी जान सक्यौँ भने चाहिँ अन्तर्राष्ट्रिय बजारमा जाँदाखेरि हाम्रो चाहिँ सन्तानले, हाम्रो चाहिँ जनशक्तिले त्यहाँ चाहिँ जित्न सक्ने, अरूलाई उछिन्न सक्ने चाहिँ अवस्था पनि चाहिँ यसबाट सिर्जना हुन सक्छ। त्यस कारणले यो संस्कृत शिक्षा र पुर्विय दर्शनको अहिले पनि ठुलो महत्त्व छ। त्यस कारण यसलाई अँगाल्दाखेरि हाम्रो देशलाई चाहिने शिक्षा यो रहेछ। यसलाई अँगालेर जान सक्यौँ भने हामी समृद्धिको मार्गमा अगाडि बढ्न सक्छौँ र समग्र मानव कल्याणको हितमा चाहिँ हामीले काम गर्न सक्ने, एउटा चाहिँ संसारलाई मार्गदर्शन गर्न सक्ने, एउटा मानवीयतालाई संसारभरि बचाउन सक्ने। आज चाहिँ एक देशले अर्को देशमा रहेको प्राकृतिक स्रोत साधनलाई चाहिँ हात पार्नको लागि जुन किसिमका तिकडमहरू चाहिँ गरिरहेका छन्, जुन किसिमका चाहिँ विभीषिकाहरू, युद्धका विभीषिकाहरू चाहिँ विभिन्न तिकडमहरू देखेका छन्। हाम्रो चाहिँ दर्शनले के भनेको छ त भन्दाखेरि संसारका सबै मानव जगत मात्रै होइन, संसारका सम्पूर्ण प्राणी जगत चाहिँ सुखी हुनुपर्छ, उनीहरूले बाँच्न पाउनुपर्छ भन्ने, सबैको कल्याण हुनुपर्छ भन्ने चाहिँ विराट दर्शन बोकेको कारणले यो दर्शनको अहिले पनि महत्त्व छ र यो दर्शनलाई हामीले अँगालेर संसारभरि फैलाउन सक्ने सम्भावना छ, अहिले पनि सम्भावना छ। त्यो किन चाहिँ त्यो आवश्यकता छ भन्दाखेरि समग्र प्राणी जगतको चाहिँ कल्याणको कल्पना चाहिँ यो दर्शनले गरेका कारणले त्यसको आवश्यकता छ। सम्पूर्ण मानवीयताको चाहिँ कुरा चाहिँ यसले कल्पना गरेको कारणले गर्दाखेरि त्यसको अहिले पनि आवश्यकता छ। त्यस कारणले गर्दाखेरि संसार अहिले चाहिँ संसारभरि चाहिँ 42वटा विश्वविद्यालयहरू संस्कृतका चलिरहेका छन्। त्यसको प्रभावले संसारका मान्छेहरू चाहिँ यो चाहिँ दर्शनतिर, यो चाहिँ क्षेत्रतिर, यो पुर्विय दर्शनतिर, हिन्दू धर्मतिर चाहिँ, सनातन धर्मतिर चाहिँ फर्किरहेको अवस्था छ। अहिले चाहिँ नासाले संस्कृतको अध्ययन गरिरहेको छ।
हाम्रो भूमिमा जन्मिएको दर्शन र त्यहाँभित्र रहेको ज्ञानको भण्डारलाई भोलि जाने नासाबाट जाने अमेरिकाले पत्ता लगाउने र त्यहाँभित्र रहेको ज्ञानबाट आविष्कार गरेर भोलि हामीलाई नै बेच्ने, हामी जहिले पनि गरिबको गरिब हुने अवस्था आर्थिक रूपले पनि यो आउन सक्छ। त्यस कारणले आर्थिक रूपले समृद्ध हुनका लागि पनि यो राष्ट्रले जाने यो संस्कृत शिक्षा र पूर्वीय दर्शनलाई अँगाल्न जरुरी छ भन्ने मलाई लाग्छ। अहिले जुन कोरोनाको चाहिँ कुरा पनि जाने यहाँ चर्चामा जाने छ, चर्चामा मात्रै भएन, पहिलोपटक सृष्टिपछि पहिलोपटक होला संसार बन्द गरिएको अवस्था छ। व्यापार उद्योगहरू सब धराशायी भइसके। हाम्रा मान्छेहरू चाहिँ 3000 भन्दा बढी मान्छेहरू आत्महत्या गरेर मरिसके। 100 जना मान्छेलाई कोरोना लाग्यो भनेर चाहिँ यहाँ चाहिँ संसार बन्द गरिएको छ, नेपाल बन्द गरिएको छ, मान्छेलाई चाहिँ हाहाकार भएको छ। हाम्रो परम्परादेखि चलिआएका चाहिँ चाडपर्वहरू मनाउन पाइएको छैन। हाम्रो संस्कारलाई चाहिँ ध्वस्त गर्ने किसिमले चाहिँ यो आएको छ। यो एक खालको चाहिँ यो षड्यन्त्र हो। यसलाई चाहिँ हामीले कसरी बुझ्नुपर्छ भने मास्क लगाउनु भनेर चाहिँ पुलिससम्मले चाहिँ अहिले चाहिँ दबाब दिइरहेको अवस्था छ। राजनीतिक दलका मान्छेहरू, कर्मचारी तन्त्र, सरकार सबैतिर चाहिँ यसको प्रचार प्रसार गरिएको छ। मूलधारका मिडियाहरू यसमा लागेको छ। तर हामीले बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि चाहिँ हामीले सानैमा स्कुल शिक्षा लिँदै गर्दाखेरि हामीले चाहिँ के सिकेका थियौँ, हामीलाई के सिकाइएको थियो त भन्दाखेरि मानवको शरीरभित्र जुन श्वास रहेको हुन्छ त्यो कार्बन डाइअक्साइड हो, त्यसलाई चाहिँ बाहिर फाल्नुपर्छ। त्यो दूषित श्वास बाहिर चाहिँ फाल्दाखेरि स्वच्छ वायु लिँदाखेरि चाहिँ हाम्रो चाहिँ शरीर चल्न सक्छ भनेर चाहिँ हामीले पढेका हौँ। तर अहिले कस्तो भन्दा मास्क लगाउँदाखेरि त त्यही दूषित सास हामीले चाहिँ भित्र लैजानु पर्ने हुन्छ। त्यो दूषित सास भित्र लैजाँदै गर्दाखेरि चाहिँ हाम्रो शरीरभित्र विभिन्न खालका रोगहरू चाहिँ त्यसैले चाहिँ उत्पादन गर्छ। हाम्रो मास्कमा चाहिँ भाइरसहरूको चाहिँ उत्पत्ति भएर त्यो शरीरमा चाहिँ प्रवेश गर्छ र अनि बिरामीको चाहिँ अवस्थामा पुर्याउँछ। बिरामी गइसकेपछि चाहिँ अस्पतालमा चाहिँ कोरोनाको टेस्ट गरिन्छ। कोरोनाको टेस्ट चाहिँ अस्पताल जान बित्तिकै मान्छे फस्यो भन्ने बुझ्दा हुन्छ। अब चाहिँ कोरोनाको चाहिँ पोजिटिभ देखियो भनेर भन्ने, त्यसपछि मान्छेलाई चाहिँ बिरामी बनाउने, पैसा सिद्धिने, मान्छेको मृत्यु हुने चाहिँ यो अवस्था चाहिँ छ। यसबाट चाहिँ आत्तिनुपर्ने कुरा केही पनि छैन। जुन रोगलाई 1.5 करोड मान्छेहरू चाहिँ अस्पताल भर्ना भएका मान्छेहरू औषधिको आविष्कार भएको छैन, त्यो औषधिको बिना आविष्कार नहुँदै 1.5 करोड मान्छेहरू चाहिँ घर फर्किसके निको भएर भनेपछि यसलाई चाहिँ महामारी भनिनु भने चाहिँ यो षड्यन्त्रपूर्ण कुरा हो। त्यस कारण यसबाट चाहिँ डराउनु हुँदैन। संसार खोल्नुपर्छ, नेपाल खोलिनुपर्छ, उद्योग धन्दाहरूलाई चाहिँ जीवनलाई सहज चलाइनुपर्छ। यो नेपालमा चाहिँ मात्रै नभएर संसारभरि करोडौँ भाइरसहरू छन्, त्यस्तै यो भाइरस जीवनभरि हामीसँग रहने, यो भाइरस नष्ट गर्न सक्ने विषय होइन। यहाँका चाहिँ बुद्धिजीवीहरू पनि बोलिरहेको अवस्था चाहिँ छैन। केही मान्छेहरू बोलिरहेका छन्, जस्तो डाक्टर पूर्ण शाही, कर्ण शाहीदेखि लिएर चाहिँ हाम्रो चाहिँ अरुणा उप्रेती डाक्टर चाहिँ प्रख्यात डाक्टर सुरजित दत्त लगायतका धेरै अभियन्ताहरू चाहिँ हाम्रो जागृत रायमाझी लगायतका चाहिँ युवा नेताहरू चाहिँ यो विषयमा पनि बोलिरहनु भएको छ। त्यस कारणले आम नेपालीले यसमाथि चाहिँ प्रश्न गरेर यो कुरा चाहिँ गलत हो भनेर जनजीवन सहज बनाउनेतिर हामी जानुपर्छ भन्ने मलाई लाग्दछ।